अंग्रेजी नयाँ वर्ष 2025 को सुरुवातदेखि नै ह्वाट्सएपको सेवा कतिपय पुराना मोडेलका एन्ड्रोइड स्मार्टफोनमा बन्द हुँदैछ। ह्वाट्सएपको भातृ कम्पनी मेटाले आगामी जनवरी 1 देखि किटक्याट अपरेटिङ सिस्टम तथा त्यसभन्दा पुराना संस्करणका अपरेटिङ सिस्टममा चल्ने एन्ड्रोइड स्मार्टफोनमा ह्वाट्सएप नचल्ने जानकारी दिएको छ। एपको सुरक्षालाई कायम राख्ने कम्पनीको रणनीतिको हिस्साका रूपमा मेटाले त्यस्तो कदम उठाउने गर्दछ। सन् 2013मा लन्च भएका एन्ड्रोइड अपरेटिङ सिस्टम किटक्याट निकै पुरानो भइसकेको छ र यसमा चल्ने स्मार्टफोनमा सेक्युरिटी अपडेट प्राप्त हुन छाडिसकेको छ, जसका कारण यस्ता स्मार्टफोनमा ह्वाट्सएप चलाउने प्रयोगकर्ताका लागि सुरक्षा खतरा बढेको छ, किनकि अधिकांश स्मार्टफोनमा अहिले पछिल्लो नयाँ एन्ड्रोइड भर्सन अपडेट भइसकेका हुन्छन्। पुराना मोडेलका फोनमा ह्वाट्सएपको सपोर्ट बन्द गर्नुको अर्थ त्यसमा रहेको ह्वाट्सएप पूर्ण रूपमा चल्दैन भन्ने होइन, तर अब ह्वाट्सएपले ती फोनमा रहेको ह्वाट्सएपमा सेक्युरिटी अपडेट, बग फिक्स र सेक्युरिटी प्याच जस्ता सेवा प्रदान गर्ने छैन। आगामी जनवरी 1 देखि ह्वाट्सएपको सेवा बन्द हुने स्मार्टफोनको सूची यस्तो रहेको छ। सामसुङमा Samsung Galaxy S4 mini, Samsung Galaxy S3, Samsung Galaxy Note 2, Samsung Galaxy SE3। त्यस्तै गरेर मोटोरोलामा Moto G, Moto Razr HD, Moto E 2014। त्यसै गरी एचटिसीमा HTC One X, HTC One X Plus, HTC Desire 500, HTC Desire 601। त्यसै गरी एलजीमा LG Optimus G, LG Nexus 4, LG G2 mini र एलजी L90 रहेको छ। त्यसै गरी सोनीमा Sony Xperia Z, Sony Xperia XP, Sony Xperia T, Sony Xperia V रहेको छ। ह्वाट्सएपका अनुसार अब ह्वाट्सएपले केवल एन्ड्रोइड 5.0 तथा त्यसभन्दा नयाँ अपरेटिङ सिस्टम भएका एन्ड्रोइड फोनका साथै iOS 12 तथा न्यासभन्दा नयाँ अपरेटिङ सिस्टम भएका आइफोनमा मात्रै काम गर्नेछ। आइफोन 5s, iPhone 6 र आइफोन 6 प्लसमा ह्वाट्सएप नचल्ने कुरा यसअघि नै मेटाले बताइसकेको छ। यद्यपि आइफोन प्रयोगकर्ताले आगामी मे 5 सम्म आफ्नो डिभाइस अपग्रेड गर्न सक्नेछन्। अंग्रेजी नयाँ वर्ष 2025 को सुरुवातदेखि नै ह्वाट्सएपको सेवा कतिपय पुराना मोडेलका एन्ड्रोइड स्मार्टफोनमा बन्द हुँदैछ। ह्वाट्सएपको भातृ कम्पनी मेटाले आगामी जनवरी 1 देखि किटक्याट अपरेटिङ सिस्टम तथा त्यसभन्दा पुराना संस्करणका अपरेटिङ सिस्टममा चल्ने एन्ड्रोइड स्मार्टफोनमा ह्वाट्सएप नचल्ने जानकारी दिएको छ। एपको सुरक्षालाई कायम राख्ने कम्पनीको रणनीतिको हिस्साका रूपमा मेटाले त्यस्तो कदम उठाउने गर्दछ। सन् 2013मा लन्च भएका एन्ड्रोइड अपरेटिङ सिस्टम किटक्याट निकै पुरानो भइसकेको छ र यसमा चल्ने स्मार्टफोनमा सेक्युरिटी अपडेट प्राप्त हुन छाडिसकेको छ, जसका कारण यस्ता स्मार्टफोनमा ह्वाट्सएप चलाउने प्रयोगकर्ताका लागि सुरक्षा खतरा बढेको छ, किनकि अधिकांश स्मार्टफोनमा अहिले पछिल्लो नयाँ एन्ड्रोइड भर्सन अपडेट भइसकेका हुन्छन्। पुराना मोडेलका फोनमा ह्वाट्सएपको सपोर्ट बन्द गर्नुको अर्थ त्यसमा रहेको ह्वाट्सएप पूर्ण रूपमा चल्दैन भन्ने होइन, तर अब ह्वाट्सएपले ती फोनमा रहेको ह्वाट्सएपमा सेक्युरिटी अपडेट, बग फिक्स र सेक्युरिटी प्याच जस्ता सेवा प्रदान गर्ने छैन। आगामी जनवरी 1 देखि ह्वाट्सएपको सेवा बन्द हुने स्मार्टफोनको सूची यस्तो रहेको छ। सामसुङमा Samsung Galaxy S4 mini, Samsung Galaxy S3, Samsung Galaxy Note 2, Samsung Galaxy SE3। त्यस्तै गरेर मोटोरोलामा Moto G, Moto Razr HD, Moto E 2014। त्यसै गरी एचटिसीमा HTC One X, HTC One X Plus, HTC Desire 500, HTC Desire 601। त्यसै गरी एलजीमा LG Optimus G, LG Nexus 4, LG G2 mini र एलजी L90 रहेको छ। त्यसै गरी सोनीमा Sony Xperia Z, Sony Xperia XP, Sony Xperia T, Sony Xperia V रहेको छ। ह्वाट्सएपका अनुसार अब ह्वाट्सएपले केवल एन्ड्रोइड 5.0 तथा त्यसभन्दा नयाँ अपरेटिङ सिस्टम भएका एन्ड्रोइड फोनका साथै iOS 12 तथा न्यासभन्दा नयाँ अपरेटिङ सिस्टम भएका आइफोनमा मात्रै काम गर्नेछ। आइफोन 5s, iPhone 6 र आइफोन 6 प्लसमा ह्वाट्सएप नचल्ने कुरा यसअघि नै मेटाले बताइसकेको छ। यद्यपि आइफोन प्रयोगकर्ताले आगामी मे 5 सम्म आफ्नो डिभाइस अपग्रेड गर्न सक्नेछन्।